प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक भनाइले मुलुक साँच्चीकै समृद्ध बन्ने आशा नरहने कुरै भएन। तर सुरुवाती 100 दिन काम भन्दा बढी कुरामै सीमित भएको तथ्य कतै लुकेको छैन। रेल र पानी जहाजका प्रसंगहरू ओलीका मुख्य योजना हुन्, तर यस्ता महत्वपूर्ण दीर्घकालीन योजना कसरी अगाडि बढाइँदैछ त्यसमा तत्कालै आशा गर्न सक्ने अवस्था भने यो अवधिमा देखिएन। प्रतिपक्ष दलहरू पनि यिनै योजनालाई सपनाका कुरा भन्दै आलोचना गर्न पछि परेका देखिँदैनन्। उखान टुक्काले हँसाउँदै मुलुकको समृद्धि र विकासमा आफू केन्द्रित रहेको प्रधानमन्त्रीका भाषण कार्यान्वयनमा खासै जान सकेको देखिएको छैन। यद्यपि केही उपलब्धि नभएका भने होइनन्। कूटनीतिक सुधारका प्रयास भने जारी रहे। भारतसँगको नाकाबन्दी पछिको तितो सम्बन्धमा बिस्तारै मिठास भने थपिएको छ। तर पनि राष्ट्रवादको नाराले सत्ता यात्रा गर्न सफल प्रधानमन्त्री ओलीका राष्ट्रवाद खुइलिएको आरोप समेत लाग्न छोडेन। पहिलो विदेश भ्रमण भारतबाटै गर्नुपर्ने परम्परालाई ओलीले यसपटक पनि निरन्तरता दिए। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण गराउन सफल ओली यसमा पनि आलोचनाको घेरामा बाँधिए। चीनसँगका सम्झौतालाई प्रभावकारी कार्यान्वयनमा देखिएको उदासीनताका कारण अर्को आलोचना खेप्नु पर्यो। यातायात क्षेत्रमा बढ्दो सिन्डिकेट अन्त्य वर्तमान सरकारको महत्वपूर्ण उपलब्धि मान्न सकिन्छ। अर्को सुन तस्करीको फैलदो जालो केही हदसम्म तोड्न सरकार सफल भने मानिएको छ। विमानस्थलबाट लामो समयदेखि संगठित रूपमा हुँदै आएको सुन तस्करीको सफल अनुसन्धान गरी त्यसमा संलग्नहरू पक्राउ परे। यस्तै कर्मचारीको अनावश्यक विदेश भ्रमण रोक्नु पनि सकारात्मक प्रयासका रूपमा लिन सकिन्छ। विद्यार्थी भर्ना अभियान पनि अर्को उपलब्धिको सूचीमा दर्ज भएको छ।
सामूहिक टोटलमा भन्दा त सरकार हो, यो पनि सरकारको एउटा पार्ट हो। तर हामी आफै यसमा त फेरि जिम्मेवारी छुट्टा छुट्टै पनि तोकिया छ नि, नत्र त जिम्मेवारी छुट्टा छुट्टै तोकिनै पर्ने थिएन नि, छुट्टा छुट्टै जिम्मेवारी पनि तोकिया छ। त्यो जिम्मेवारी तोकिएको अन्तर्गतको मेरो मन्त्रालयको, हाम्रो मन्त्रालयको जिम्मेवारीको काम। अर्को सरकारको 100 दिन हो, मेरो 100 दिन हो, यसले त्यहीसँग जोडेका छौँ। आज घोषणा गरिरहेको सरकारकै 100 दिनको, प्रधानमन्त्रीको 100 दिनको, त्यस रूपमा यसलाई चाहिँ बुझ्नको निम्ति म आग्रह गर्न चाहन्छु। तर यो मन्त्रालयको प्रगतिको विवरण।
काम कम तर कुरा धेरै सरकारको आलोचनाको प्रमुख कारण बनेको छ। सरकारको सुरुवातीबाटै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि आलोचनाभन्दा बाहिर रहन सकेन। हनिमुन अवधि पूरा गरेको सरकार आगामी बजेटको तयारीमा भए पनि संघीयता कार्यान्वयनमा सुस्तता, कर्मचारी परिचालनमा असफल भएको विषय कसैको सामु लुकेको छैन। प्रमुख प्रतिपक्ष दल कंग्रेसले संघीयता कार्यान्वयनमा सरकार उदासीन भएको आलोचना गर्ने गरेको छ।
निर्वाचन भएको यतिको समय बितिसक्दै गर्दा पनि कर्णाली प्रदेश बाहेक अरू प्रदेशहरूको नामाकरण हुन सकेको छैन। एकातर्फ, अर्कातर्फ प्रदेशका मुख्यमन्त्रीहरू गुनासो गरिरहनु भएको छ, हामीले आसन पायौं शासन पाएनौं। एउटा प्रदेशको अर्थमन्त्रीले के केन्द्रसँग हामी भिख मागिरहेका छौं प्रश्न सोध्नुपर्ने अवस्था आयो। संघीयतामा गएपछि प्रदेशहरूलाई सशक्तिकरण गर्ने दिशामा सरकारले कार्यक्रम, ऐन कानुन र बजेटको पर्याप्त तर्जुमा गर्न नसक्नु विसङ्गतितर्फको अर्को कदम थियो।
सरकार गठनको सुरुवातमै अघिल्लो सरकारले गरेका निर्णय फिर्ता गर्ने निर्णयले ओली सरकार आलोचनाको घेरामा पर्यो। राष्ट्रिय सभा सदस्य मनोनयनमा कंग्रेसको तीव्र आलोचना रह्यो। समग्रमा केही उपलब्धि देखिए पनि वर्तमान सरकारका अधिकांश मन्त्री आफ्नो काममा गुमनाम नै भएका छन्। सरकारलाई सफल पार्न र देखाएका सपना पूरा गर्न कुरा भन्दा काम बढी गर्न भने आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।